विगत 13 वर्षदेखि हिमशिखर टेलिभिजनमा अन्तरङ्ग कार्यक्रम, साहित्यिक कार्यक्रम चलाइरहेको छ।
हो,
त्यसको उपलब्धि के भयो भन्ने लाग्छ? त्यसको उपलब्धिको हिसाबले यसलाई कसरी लिन सकियो?
धेरै छन् यसका सकारात्मक पाटाहरू, एकदमै धेरै छन्, जुन यहाँ अब हाम्रो आधी घन्टाको कार्यक्रममा वर्णन गरेर सकिँदैन। यति धेरै उपलब्धि हासिल गरेको छु कि अनौठा अनौठा साहित्यिक कृतिहरू पढ्न पाएको छु भने अनौठा अनौठा साहित्यिक व्यक्तित्वहरूसँग मन साट्न पाएको छु। अन्तरङ्ग
जस्तै अब त्यो अति त्यस्तो सम्झिरहने अविस्मरणीय खालको कुनै घटना त्यो सर्जकसँग भेट्दाखेरिको छ?
छ।
जस्तै
जस्तो कि एकजना सर्जक जो आउनु भएको थियो, उहाँले छुई पढ्नु भएको थियो, तर उहाँलाई छुई मैले लेखेको भन्ने थाहा थिएन।
ए
जब अन्तरङ्ग कार्यक्रममा मैले परिचय दिँदाखेरि, कार्यक्रम सुचारू गर्दाखेरि नमस्कार म घनश्याम पथिकबाट सुरु गरेँ, त्यसपछि उहाँ झसङ्ग हुनुभएछ कि पछि कार्यक्रम सकेपछि भन्नुभयो ओहो
ए ए तपाईँको नाम चिनिरहेको, तपाईँको अनुहार चाहिँ नचिने।
नचिनेको।
ओहो,
त्यो एकदम मजा छ। हो, यस्ता किस्साहरू छन् मसँग, पछि सायद कुनै बेला लेखिन्छ कि भन्ने आशमा बसेको छु, लेख्छु होला।
किस्साहरू छन्। होइन, एउटा सर्जकको हिसाबले, एउटा कार्यक्रम प्रस्तुताको हिसाबले यी चिजहरू होइन मन आनन्द हुने चिजहरू हुन् होइन छन्।
छन्, कति आनन्दका छन् सम्झिँदाखेरि। त्यही भएर पनि कार्यक्रम गरिरहँ। कुनै कुनै एउटा अब एक हप्तामा एउटा श्रृङ्खला न प्रस्तुत गर्नुपर्ने हो, कोही न कोही आइपुगिहाल्नुहुन्छ। दमकाखेरि साहित्यिक भूमि नै हो, उहाँहरूसँग कुराकानी गर्दै जाउँ भनेर चाहिँ त्यसलाई निरन्तर गरिरहेको छु।
ओहो।